संघीय मामिला मन्त्रालयसँग सम्बन्धित रहेको बारे एक कुराकानी। अनि
एउटा केही सियो निकाल नभएर आफ्नो सुते बेलामा नाङ्गै आएन, मेरै घरबाट सुरु भयो, बत्तीबाट लाग्यो कि केही थाहा टिपे भएन।
मुगुको गमगढीमा भएको भीषण आगलागीका पीडितहरू थप राहतको आशमा र अन्तर्राष्ट्रिय प्रसंगमा युगाण्डाको राजधानीमा बम विस्फोट, कैयनको मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युगाण्डाको राजधानी कम्पालाको केन्द्रमा आत्मघाती विस्फोट गराइँदा कम्तीमा 6 जनाको ज्यान गएको र 30 जना भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। केही मिनटको अन्तरालमा संसद भवन नजिक र प्रहरी मुख्यालय नजिक विस्फोट गराइएको थियो। संवाददाता एन सोए भन्छिन्,
The police said that three of the suicide bombers detonated, killing three other people, members of the public.
3 जना आत्मघाती हमलाकारीले विस्फोट गराउँदा अरू 3 जना मारिएको प्रहरीले जनाएको छ। यद्यपि घटनास्थलबाट अवशेषहरू संकलन गरिरहेकाले मृतकको संख्या बढ्न सक्ने प्रहरीको भनाइ छ।
However, they
संवाददाता एन सोय। चौथो आक्रमणकारीलाई विस्फोट गराउनु अगावै पक्राउ गरिएको प्रहरीले जनाएको छ। बेलारुसी सीमानाका तर्फबाट प्रवेश गर्न खोजेको आप्रवासीहरूको एउटा समूह विरुद्ध पोल्यान्डका प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गरेका छन्। केही दिन यता सीमा नाकामा तनाव चुलिँदछ। आप्रवासीहरूले तारबार तोड्ने प्रयास गर्नुका साथै सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा गरेका थिए। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबेर्गले बेलारुसी राष्ट्रपति एलेक्सान्डर लुकासेन्कोले आप्रवासीलाई भड्काएको र उनीहरूको जीवन जोखिममा पारेको आरोप लगाएका छन्। केन्यामा आतंकवाद सम्बन्धी मुद्दामा जेल जीवन बिताइरहेका 3 जना कैदी कडा सुरक्षा व्यवस्था भएको जेलबाट फरार भएको भोलिपल्ट प्रहरीले 7 जना कारागार अधिकारीलाई पक्राउ गरेको छ। सुरक्षा फौजलाई उच्च सतर्कता अपनाउन भनिएको छ र उनीहरूले देशका सीमानाकामा निगरानी बढाएका छन्। संवाददाता फर्डिनान्ड ओमोन्डी भन्छन्,
Detectives are investigating how people described as dangerous.
राजधानी नैरोबीदेखि करिब 20 किलोमिटर उत्तर पूर्वमा पर्ने देशकै सबैभन्दा उच्च सुरक्षा भएको कारागारबाट खतरनाक भनिएका कैदीहरू कसरी फरार भए भन्ने बारे अनुसन्धानकर्ताहरूले छानबिन गरिरहेका छन्। संवाददाता फर्डिनान्ड ओमोन्डी। फरार कैदीमध्ये एकजना सन् 2015मा गारिसा विश्वविद्यालयमा करिब 150 जनाको ज्यान जाने गरी गराइएको हमलाका दोषी पनि छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिकी र चिनिया राष्ट्रपतिहरूले भिडियो मार्फत एउटा लामो बैठक गरेका छन्, जसमा न्यानो कुराका साथै चेतावनीयुक्त कुरा पनि भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले पुरानो साथीलाई हेर्दा खुसी लागेको भन्दै कुराकानीको सुरुवात गरेका थिए। तर स्वतन्त्रताको विषयमा ताइवानले अमेरिकालाई समर्थन गर्न लगाएमा चीनले आवश्यक कदम चाल्ने चेतावनी पनि उनले दिए। सीका अमेरिकी समकक्षी जो बाइडनले दुई देशबीचको प्रतिस्पर्धा जानाजान वा नजानिकन द्वन्द्वमा परिणत हुन नहुने बताए। वार्ता सौहार्दपूर्ण देखिए पनि कठिन विषयहरू उठान गर्न दुवै नेताले धक मानेका थिएनन्। गत वर्षको आम निर्वाचनमा धाँधली गरेको भन्दै म्यानमारको सैन्य सरकारले पदच्युत गरिएकी नेत्री आङ सान सुची विरुद्ध नयाँ अभियोगहरू लगाएको छ। ती अभियोगमाथि अदालतमा सुनवाई सुरु हुने समयबारे सरकारी सञ्चार माध्यमले केही जनाएको छैन। हाल घरमै नजरबन्दमा रहेकी नेत्री सूचीमाथि यसअघि देशद्रोह र भ्रष्टाचारका आरोप लगाइएका छन्, जुन प्रमाणित भए उनले दशकौं जेल जीवन बिताउनु पर्ने हुन सक्छ। म्यानमारको सेनाले गत फेब्रुअरीमा निर्वाचित सरकारलाई हटाएर सत्ता हातमा लिएको थियो। र कतारमा विश्वकप फुटबल हुन एक वर्ष बाँकी रहेको पृष्ठभूमिमा आप्रवासी कामदारहरूले अझै व्यापक स्तरमा शोषण खेपिरहेको एउटा नयाँ प्रतिवेदनले जनाएको छ। कामदारका हक अधिकारको अवस्थामा सुधार ल्याउने प्रतिबद्धता कार्यान्वयनमा ल्याउन कतार सरकारले ढिला सुस्ती गरिरहेको अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलको आरोप छ। कतारमा कार्यरत 20 लाखभन्दा बढी कामदारको काम गर्ने अवस्था राम्रो बनाउने भन्दै ल्याइएको कानूनका छिद्रको प्रयोग गरी कतिपय श्रमिकमाथि अझै शोषण गर्ने गरिएको सो संस्थाले आरोप लगाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। न्यायालयको गतिरोध लम्बिँदै गर्दा आज सत्तारूढ गठबन्धन दलका नेताहरूको बैठकले सर्वोच्च अदालतको नेतृत्वलाई नै शीघ्रातिशीघ्र समाधान निकाल्न आह्वान गरेको एकजना वरिष्ठ नेताले बताएका छन्।
प्रधान न्यायाधीशको राजीनामा माग्दै वकिलहरूको छाता संगठन बार एसोसिएसनले आफ्नो आन्दोलन निरन्तर राखिरहेको र सर्वोच्चकै कतिपय न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेरिरहेका कारण लम्बिएको गतिरोधले न्यायबाट आम मानिस वञ्चित हुन थालेको गुनासोका माझ सत्तारूढ गठबन्धनका दलहरूले उक्त विषयमा छलफल गरेका हुन्। एक रिपोर्ट। एकातिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दबावमा पद नत्याग्ने बरु प्रक्रिया सामना गर्ने बताइरहँदा अर्कोतिर बारले उनको राजीनामा बाहेक अन्य समाधान नभएको अडान राखिरहेको छ। सर्वोच्चका धेरै न्यायाधीशहरूले प्रधान न्यायाधीशमाथि दबाव बढाउन बन्दी प्रत्यक्षीकरण बाहेकका अन्य मुद्दा हेरेका छैनन्। गतिरोध फुकाउन दलहरूले कुनै कदम चाल्नुपर्ने आवाज उठिरहँदा आज सत्तारूढ दलहरूको राजनीतिक समन्वय समितिको पहिलो बैठकमा उक्त विषयमा छलफल भएको थियो। तर उक्त समितिले पुनः बल न्यायपालिकाकै मैदानमा फ्याँकिदिएको देखिन्छ। आजको बैठकमा के छलफल भयो भनेर हामीले समितिका संयोजक नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई सोधेका छौं।
पहिलो कुरा त आज पहिलो बैठक हो। यो बैठकको बारेमा कसरी कार्य सञ्चालन गर्ने, कसरी मिटिङ गर्ने, कहाँ बैठक गर्ने इत्यादि पहिले त बैठकको व्यवस्थापनकै बारेमा हामीले छलफल गर्यौं। अर्को कुरा चाहिँ अहिले अदालतमा विद्यमान जुन चाहिँ सङ्कट छ, त्यो सङ्कटको प्रति हामी गम्भीर छौँ। त्यसले चाहिँ हामीलाई गम्भीर बनाएको छ। अब यसको शीघ्रातिशीघ्र एउटा सम्मानजनक समाधान निकाल्नुपर्छ सर्वोच्च अदालतको नेतृत्वले। र अब हामी सबैले चाहिँ नि यो समाधानको शीघ्र अपेक्षा गर्दछौँ।
मतलब सर्वोच्चको नेतृत्वले पहल लिनु पर्यो भन्ने कुरा हो?
हो, त्यो सर्वोच्चले नै नेतृत्व समाधान आफूले नै गर्नु पर्यो भनेर चाहिँ नि।
अब कतिपयले चाहिँ राजनीतिक दलहरूले यसमा चाहिँ मूकदर्शक बनेर बसिरहन मिल्दैन भनेर भनिराखेका थिए, त्यसमा केही चर्चा भएन?
अब यसमा हामीले चर्चा त हामीले प्रशस्त गऱ्यौँ होइन। हाम्रो मिटिङमा चाहिँ छलफलहरू भए होइन। यो छलफलमा चाहिँ अब अलिकति आफ्नो आफ्नो दृष्टिकोणहरू पनि रहे, तर निष्कर्षमा हामीले यति नै मात्रै आज गरौँ र चाहिँ भोलि पर्सि हेरौँ, त्यसपछि चाहिँ कसरी विकास हुन्छ, हाम्रो कर्तव्य के के हुन्छ हुँदैन त्यतिखेर गरौँला भनेर यति मात्रै आजको चाहिँ निर्णय छ। आज होला
अब यो लामो गतिरोध भयो भनेर न्यायमा बाट वञ्चित भयो भन्ने खालको कुरा आइराखेको छ।
हो, एकदमै लज्जित भएकोमा हामी चिन्तित छौँ र गम्भीर छौँ भनेर हामीले त्यो लेखेका छौँ।
यो चाँडै दलहरूले
त्यो सङ्केत पनि हामीले दिएका छौँ। र यो न्यायालय स्वयंले चाहिँ यो समाधान यस्तो लम्ब्याएर राख्न हुँदैन। जनतालाई चाहिँ दुःख भयो र जनताले न्याय पाउन वञ्चित भए। यो चाहिँ छिटोभन्दा छिटो सम्मानजनक रूपमा यो समाधान होस् भन्ने अपेक्षा।
ए अन्त्यमा यो भनेपछि अहिले नै तपाईँहरूको संसदले कुनै प्रक्रिया चाल्ने बारेमा चाहिँ कुरा भएन।
अहिले तत्कालै हामीले स्टेप चाल्ने भन्ने कुरा त चाहिँ भएन होइन, तर के भने हामीले कन्सर्न चाहिँ देखायौँ।
समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड एवं एकीकृत समाजवादी दलका अध्यक्ष माधव कुमार नेपाल पनि उपस्थित रहेका थिए। यसबीच राष्ट्रिय मानवाधिकार आयोग सहित विभिन्न संवैधानिक आयोगका 3 दर्जन भन्दा धेरै पदाधिकारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नागरिकको न्याय पाउने अधिकार सुनिश्चित गर्न अपील गरेका छन्। आजै भर्खर अबेर साँझ सकिएको नेपाल बार एसोसिएसनको बैठकले जारी गतिरोधबारे केही निर्णय गरेको छ। यसै सन्दर्भमा हाम्रा साथी गनी अन्सारीले उपाध्यक्ष रक्षा बसाललाई ती निर्णयबारे सोधेका थिए।
अदालतभित्र दङ्गा प्रहरी प्रवेश नगराउन सर्वोच्च अदालत प्रशासन र नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराएको छ। प्रहरी परिचालन गरी हाम्रो शान्तिपूर्ण धरना कार्यक्रममा धक्काहरू दिने, माइक खोस्ने जस्ता कार्यहरूको घोर भर्त्सना गरेको छ। यसै गरी हालसम्म गरिआएका विरोध कार्यक्रमहरूलाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको उपस्थिति हुने कुनै पनि औपचारिक कार्यक्रमहरूमा नेवाएको तर्फबाट सहभागिता नहुने अर्को निर्णय गरेको छ। 3 गते शुक्रबारसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआएमा 18वटै उच्च अदालतहरूमा केन्द्रीय प्रतिनिधि समेत खटाई बृहत विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। यसै गरी 3 गते शुक्रबार संसदमा रहेका सबै राजनीतिक दलहरूको संसदीय दलमा ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराउने र प्रधान न्यायाधीश बाहेकको संवैधानिक परिषदको बैठक बोलाउन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्ने, जसले न्यायपालिकाको वर्तमान गतिरोधको अन्त्य गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्मिलित इजलासमा भएका विवादित फैसलाहरू संकलनका लागि आह्वान गर्ने र त्यसको अध्ययन गर्ने चाहिँ हामीले अर्को निर्णय गरेका छौँ।
तपाईहरूको आन्दोलनमा एक किसिमले अघोषित समर्थन जनाउँदै आएका सर्वोच्च अदालतका न्यायाधीशहरू बीच नै फाटो देखिएको भन्ने विवरणहरू आएका छन्। त्यो विषयमा आज छलफलमा न्यायाधीशहरू पनि सहभागी थिए, के कुरा आयो?
होइन, हामीलाई त्यस्तो लागेन, किनभने हिजो पनि हामी उहाँहरूसँग केही बेर बस्यौँ, आज पनि हामी केही बेर करिब 3 घण्टा हामी बस्यौँ र त्यहाँ केही न्यायाधीशहरू आउनुभएको थिएन, त्यो कुरा सही हो। हामीले सोध्यौँ उहाँहरू किन आउनु भएको छैन, हामी उहाँहरूको साथमा पनि सँगै हामी चाहिँ कुरा राख्न चाहन्छौँ भनेर भन्दाखेरि उहाँहरू चाहिँ अहिले इजलासमा हुनुहुन्छ र इजलासमा बन्दी प्रत्यक्षीकरण लगायत तामेली आदेश गर्नुपर्ने खालका मुद्दाहरू, त्यस्तो खालको मात्रै मुद्दाहरू हेर्नुभएको छ। उहाँहरू आउनुहुन्छ, उहाँहरू तपाईँहरूको कुरालाई चाहिँ नसुन्नका निम्ति नआउनु भएको होइन, समयले साथ नदिएर नआउनु भएको, तपाईँहरूले कुनै खालको त्यो शङ्का दुविधा राख्नु पर्दैन भनेर हामीलाई जानकारी गराइयो।
उनी थिइन् बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्याल साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा आयोगमा परेका उजुरीहरूमध्ये सबैभन्दा धेरै झण्डै 33% स्थानीय निकाय समेत जोडिने संघीय मामिला मन्त्रालयसँग सम्बन्धित छन्। आर्थिक वर्ष 2077-78 मा कारवाही गर्नुपर्ने उजुरी मध्ये झण्डै 2/3 उजुरी प्रारम्भिक छानबिनबाट फर्स्यौट भएको आयोगले जनाएको छ। यसै सन्दर्भमा हामीले आयोगका प्रवक्ता नारायण प्रसाद रिसाललाई स्थानीय निकायहरूमा के कस्ता अनियमितता अथवा भ्रष्टाचार हुने गरेको पाइएको छ भनेर सोधेका थियौं।
उजुरीहरूका मुख्य बुँदाहरूमा विकास निर्माणका गतिविधिहरू जस्तै उपभोक्ता समिति अथवा ठेक्कापट्टाबाट भएका निर्माणसँग सम्बन्धित विषयका उजुरीहरू पर्ने गरेका छन्। कतिपय अवस्थामा कामै नगरिकन अथवा नक्कली बिल भरपाई बनाएर भएका भुक्तानी भएको अथवा कार्यक्रमहरूमा दोहोरोपना हुने गरेका होइन, त्यस्तै चाहिँ उपभोक्ता समितिहरूबाट गर्ने काममा गुणस्तरीयताको कुरो अन्य व्यक्तिगत लाभ लिने किसिमले चाहिँ गरेका भन्ने विषयहरू, यस्ता विषयहरू नै उजुरीहरूका मुख्य बुँदाहरू रहेका छन् स्थानीय तहतर्फका।
र यहाँहरूले अदालतमा मुद्दाहरू दायर गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पक्षमा फैसलाहरू के कति देखियो?
हजुर, 114वटा मुद्दा दायर गर्ने निर्णय भएको थियो गत आर्थिक वर्षको अवधिमा र गत आर्थिक वर्षकै अवधिमा अघिल्ला आर्थिक वर्षहरूमा दर्ता भएका उजुरीहरू समेत अथवा मुद्दाहरू सहित गरेर 113वटा मुद्दामा चाहिँ फैसला प्राप्त भएको छ। त्यसमा 71.68% आयोगले गरेको मागदाबी बमोजिम फैसला भएको छ अथवा आयोगको पक्षमा चाहिँ फैसला भएको देखिन्छ।
कोभिड महामारीका बेला स्वास्थ्य सामग्री लगायतको खरिदमा अनियमितता भएका विवरणहरू आएका थिए, त्यो विषयमा यहाँहरूले के कस्तो अनुसन्धान गर्नुभयो, के पाइयो?
हजुर, यो महामारीको क्रममा औषधि खरिदको विषय अथवा त्यहाँका यन्त्र उपकरणहरू खरिदसँग सम्बन्धित विषय अनि अन्य स्वास्थ्य क्षेत्रमा भएका विविध खर्चको विषयमा केही उजुरीहरू आयोगमा परेका छन्। यी उजुरीहरू अहिले छानबिन अनुसन्धानकै क्रममा रहेकोले गर्दा यसमा के कस्तो भयो भन्ने तथ्यमा हामी अब अहिले हामीले सार्वजनिक गर्न मिल्ने अवस्थामा पुगेका छैनौँ।
अर्को कुरा, यहाँहरूको एउटा चासो जनशक्तिको कुरा रहँदै आएको छ। स्थानीय तहहरू पनि यति धेरै संख्यामा भइसके, यो सबैसम्म अख्तियार पुग्न वा उसका जनशक्तिले भ्याउन सक्ने अवस्था छ कि छैन, के छन् चुनौतीहरू?
हजुर, कर दुरुपयोग अनुसन्धान आयोगले आफ्नो विभिन्न अनुसन्धानको लागि यहाँ केन्द्र कार्यालय सङ्गाल र मातहतमा 7वटा कार्यालय र एउटा सम्पर्क कार्यालय सहित रहेर 8वटा कार्यालयहरू मार्फत चाहिँ उजुरी दर्ता गर्ने अथवा उजुरी दिने, छानबिन गर्ने, अनुसन्धान गर्ने कार्यहरू बढाइरहेको अवस्था छ। र हामीले उजुरीको अहिले केही जनशक्तिबाट पनि कतिपय अवस्थामा छानबिन अनुसन्धानमा चाहिँ तीव्रता दिइरहेका छौँ। अब यसमा चाहिँ उजुरीको सङ्ख्याको आधारमा अथवा चाहिँ परेका उजुरीको आधारमा त्यसमा अझ थप सुदृढ गर्दै र चाहिँ परिष्कृत गर्दै लानुपर्ने अवस्था एकातिर छ। र स्थानीय तहहरूकै सन्दर्भको जनशक्तिको कुरा गर्दाखेरि पनि अब स्थानीय तह अथवा प्रदेश स्तरका निकायहरूमा पनि जनशक्तिको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू जसरी सुधार गरेर जानुपर्ने, जसरी चाहिँ निर्माण अथवा सेवा प्रवाहमा चाहिँ ध्यान पुर्याउनु पर्ने त्यो नपुगेको हो कि भन्ने हिसाबले पर्याप्त जनशक्ति सेवा दिने ठाउँमा पुर्याउनु पर्छ भनेर आयोगले सुझाव पनि दिएको अवस्था छ।
यहाँहरूको कामलाई अहिले जुन अवस्थामा गरिराख्नु भएको छ, यसलाई थप विकेन्द्रीकृत गर्ने दिशामा यहाँहरूको कुनै योजनाहरू छन्?
अहिले चाहिँ हामीले 7वटा कार्यालय र एउटा सम्पर्क कार्यालय मार्फत नै हामीले कामहरू अगाडि बढाइरहेका छौँ र हामीले यो जनशक्तिको विषयमा अथवा हाम्रो संस्थागत क्षमता विकासको सम्बन्धमा आयोगको संस्थागत रणनीति पनि रहेको छ। 2000 चाहिँ संस्थागत रणनीति स्वीकृत गरेर हामी कार्यान्वयनमा रहेका छौँ र संस्थागत रणनीति योजनामा उल्लेखित विषयहरूकै आधारमा हामीले थप संस्थागत सुदृढीकरणका कामहरूलाई पनि अगाडि बढाउँछौँ।
यहाँले भ्रष्टाचार अथवा अनियमिततासँग सम्बन्धित जे विषयहरू भन्नुभयो, स्थानीय तह लगायत सँग ती नियन्त्रणका लागि के कस्ता चुनौती देखेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले?
हजुर हामीलाई प्राप्त उजुरीहरू र चाहिँ यहाँ आउने हामीलाई भ्रष्टाचार अनियमिततासँग सम्बद्ध घटनाहरूका सूचनाहरूको विश्लेषण गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब भ्रष्टाचार सँगसँगै कानुनको कार्यान्वयनको विषय अथवा सुशासन, समग्र सुशासनका विषयसँग सम्बद्ध विषयहरू पनि छन्, जसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वमा अथवा अन्य निकायहरू, सरकारवाला निकायहरू पनि भ्रष्टाचार नियन्त्रण र सुशासनको दिशामा सबै चाहिँ सहकार्य र हातेमालो गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। ती कार्यान्वयन गर्ने निकायहरू अथवा नियमनकारी निकायहरू, त्यस्तै चाहिँ अब अनुगमनकारी निकायहरू, त्यस्तै अब बाहिर नागरिक समाज, सञ्चार माध्यमहरू होइन, यी सम्पूर्ण पक्षबाट चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका दिशामा हातेमालो गर्दै अगाडि बढ्न सकियो भने भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन प्रवर्धन गर्ने कार्यमा चाहिँ सहयोग पुग्छ भन्ने आयोगले अपेक्षा लिएको छ।
अब अन्त्यमा यहाँले जुन प्रतिवेदन पेश गर्नुभएको छ, वार्षिक प्रतिवेदन, त्यसमा दिएका मुख्य सुझावहरू बुँदागत रूपमा भन्नुपर्दा के के शीर्षकमा सुझाव दिनुभएको छ यहाँहरूले?
मूलतः भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्त्याग छ, यसलाई हामीले स्वीकृत गरिसकेको अथवा यसलाई चाहिँ यसको पक्ष राष्ट्र भइसकेको अवस्थामा त्यसको कार्यान्वयनको लागि राष्ट्रिय रणनीति र कार्ययोजना बनेको छ। त्यसलाई अब सङ्घीय ढाँचा बमोजिम यसलाई परिमार्जन गर्दै अन्क्याकले दिएका अन्य सुझावहरूलाई पनि क्रमशः लागू गर्नुपर्छ। यसका लागि कानुनी र संरचनागत पनि सुधार गर्नुपर्ने विषयहरू छन्। त्यस्तै सुशासन र सदाचार प्रवर्धनसँग सम्बन्धित विषयहरूमा अब उच्च नेतृत्व अथवा उच्च पदस्थ व्यक्तिहरूले सदाचारिता, अनुशासित र नैतिक आचरणयुक्त व्यवहार प्रदर्शन गर्ने विषयहरू हामीले समेटेका छौँ। त्यस्तै कतिपय नीतिगत निर्णयहरूको स्पष्ट व्याख्या हुन नसक्दाखेरि भ्रष्टाचार अनियमितताको अनुसन्धानमा समस्या भएको भन्ने हिसाबले यसको पनि स्पष्ट व्याख्या गर्नुपर्छ भन्ने विषयहरू छन्। त्यस्तै प्रदेश स्थानीय तहहरूमा जनशक्ति अथवा कानुनको पनि सुदृढीकरण गर्दै जाने, कानुनी संरचनाहरू अथवा कानुनको अभावले पनि कतिपय दुविधाहरू देखिएको देखेर ती कुराहरूलाई पनि हामीले राखेका छौँ। त्यस्तै राजस्व चुहावट नियन्त्रणसँग सम्बन्धित विषयहरू छन्। सार्वजनिक सेवा प्रवाह र सेवाग्राहीका सरोकारवाल सम्बन्धी विषयहरूलाई पनि हामीले सुझावको रूपमा चाहिँ बुँदागत रूपमै प्रस्तुत गरेका छौँ। त्यस्तै सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापनसँग सम्बन्धित सुझावहरू, त्यस्ता क्षेत्रमा भएका अनियमितताहरू रोक्नको लागि सार्वजनिक क्षेत्रमा गरिने, सार्वजनिक खरिदका क्षेत्रमा गरिने सुधारहरूलाई पनि हामीले राखेका छौँ। विषयगत रूपमा कृषि क्षेत्रको भूमि क्षेत्र, वन वातावरण, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका, त्यस्तै सञ्चार, सूचना प्रविधि, पर्यटनसँग सम्बन्धित विषयहरूलाई पनि हामीले सुझावको रूपमा राखेका छौँ। यसरी समग्र सुशासन कायम गर्दै अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरूका बारेमा हामीले सुझावहरू चाहिँ आयोगको तर्फबाट चाहिँ पेश गरेको अवस्था छ।
उनी थिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसाल, साथी गनी अन्सारीसँग कुरा गर्दै। मुगु जिल्लाको सदरमुकाम गमगढीमा गैराती लागेको भीषण आगोका कारण क्षति बेहोरेका पीडितहरूले राहतका लागि थप सहयोगको आग्रह गरेका छन्। मध्यरातदेखि लागेको आगोका कारण 21 घर पूर्ण रूपमा जलेको अनि 63 घर परिवार विस्थापित भएको अधिकारीहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट सुनौ।
आगलागीमा परेर आफ्नो मात्रै 3वटा घर जलेपछि लत्ता कपडा, गरगहना, भाँडाकुँडा गरेर करोडौंको क्षति बेहोर्नु परेको हुनाले तत्काल राहतको आवश्यकता रहेको बताउँछन् अग्निपीडित मध्येका एकजना ठिले लामा।
घर गहना चाहिँ केही पनि छैन। करोडपति अहिले रोडपतिमा गयो। लामा जातिहरू मुगा लाउने चलन हुन्छ। मुगा चाहिँ तपाईँको तोलाको 1 लाख पर्न जान्छ हेर्नुहोस् है। त्यो सारा चाहिँ एउटा एउटा केही सियो निकाल्न नभएर आफ्नो सुत्ने बेलामा नाङ्गै आयो हेर्नुहोस्। मेरै घरबाट सुरु भयो, बत्तीबाट लाग्यो कि केही थाहा भएन।
आगलागी भएको घरहरूमा बस्दै आएका मानिसहरूको उद्धार, राहत तथा पुनर्स्थापनाको लागि स्थानीय तह, प्रदेश र संघ सरकारसँग पहल गर्नुका साथै ती घरको पुनर्निर्माणको लागि समेत आग्रह गरिएको बताउँछन् जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महत।
तत्कालका लागि पानी, खाना, बस्न र लत्ता कपडा र भाँडाकुँडाको लागि स्थानीय सरकारले उपलब्ध गराउने भन्ने निर्णय भएको छ। सङ्घ र प्रदेश सरकारलाई चाहिँ यो पुनर्निर्माणको लागि अनुरोध गर्ने कुरा भएको छ।
क्षतिको एकिन विवरणहरू आउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय मुगुले जनाएको छ। यसको लागि नेपाल प्रहरी र रेडक्रस मार्फत क्षतिको एकिन विवरण संकलन गर्ने कार्य भइरहेको जनाइएको छ। मुगु सदरमुकाम गमगढीमा पानीको स्रोत पनि कम भएको र दमकलको समेत व्यवस्था नभएको हुनाले आगो नियन्त्रण गर्न ढिलो भएपछि आगलागीबाट धेरै क्षति बेहोर्नु परेको त्यहाँका स्थानीय बासिन्दाको भनाइ छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ।
सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको दलले आज बन्द गर्ने घोषणा गरेको थियो। आफ्नो माग पूरा गराउने उद्देश्यले घोषणा गरिने नेपाल बन्दबारे तपाईँको धारणा के छ? नेपाल बन्दबाट तपाईँलाई कुनै बेला समस्या परेको थियो भने त्यसबारे पनि लेख्नुहोला। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं।
ट्विटरमा कमल बडुवाल लेख्छन्, बन्दले देश कदापि बन्दैन। अन्तमा समस्याको समाधान वार्ताको माध्यमबाटै गर्नुपर्ने भएपछि बन्दको अर्थ के? त्यसैले जहिले पनि विरोध गर्दा रचनात्मक, भावनात्मक र बौद्धिक तरिकाले गर्नुपर्छ।
विमल आचार्यका सुझाव छन्, बन्द आम नेपाली जनताको जिउने अधिकार विपरीत छ। बन्द राजनीतिक स्वार्थ पूर्ति गर्ने माध्यम सिवाय केही पनि होइन। देश, जनता र समाजलाई हानि पुर्याउने बन्दको परिकल्पना अब सदाका लागि अन्त्य हुनुपर्छ। राजनीतिक रोटी सेक्ने बन्दले मध्यम र निम्न तथा अति विपन्न वर्गका जनतालाई अनि देशलाई पनि ठूलो नोक्सानी हुन्छ।
हाम्रो फेसबुक पेजमा इन्द्र कटुवाल प्रश्न गर्छन्, बन्द गरेर के सरकारले भाउ घटाउन सक्छ त? अरू पनि विकल्प छन्। जुन पार्टी आए पनि बन्दले जनता पिल्सिएका छन्। प्रमुख प्रशासनिक केन्द्रलाई घेराउ गरे पनि हुन्थ्यो नि। जहिले गरिब जनतालाई मात्रै किन दुःख दिन्छन्?
एसपी बराकोटीको मत छ, बन्द सधैँका लागि बन्द हुनुपर्छ, किनकि बन्दले कसैलाई पनि फाइदा गर्दैन। दैनिक काम गर्ने मजदुरदेखि व्यापारी, किसान, विद्यार्थी, शिक्षक, सरकारी कर्मचारी लगायत सबैलाई शास्ति दिने हुन्छ। वास्तवमा भन्ने हो भने ठूल्ठूला व्यापारी, मन्त्री, नेतालाई चाहिँ कुनै फरक पर्दैन होला।
हर्कबहादुर बोहराले लेखेका छन्, बन्द र हडतालले देश कहिले बन्दैन। तसर्थ राज्यले पनि एकलौटी निर्णय गर्नुभन्दा पहिले जनतालाई वास्तविकताबारे राम्रोसँग बुझाएर विज्ञप्ति मार्फत जनताबाट सुझाव लिएर मात्रै कतिपय निर्णय लिने गर्नुपर्छ, जसले गर्दा बन्दको चाहना कसैमा नपलाओस्।
जीवनदेव घरती मगरको तर्क छ, समय अनुसारको मूल्य वृद्धि हुनु स्वाभाविक नै हो। नेपालमा मात्र होइन, विश्वमा यस्तै देखिन्छ। तर अन्य मुलुकमा मजदुरको ज्याला बढ्छ, हामी कहाँ चाहिँ वर्षौंसम्म बढ्दैन। यदि सरकारले मूल्य वृद्धि कम गर्न सक्दैन भने मजदुरको ज्याला पनि बढाओस्।
अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। युगाण्डाको राजधानी कम्पालाको केन्द्रमा दुईवटा बम विस्फोट हुँदा कम्तीमा 6 जनाको ज्यान गएको र कैयौं घाइते भएका छन्। एउटा विस्फोट संसद भवन नजिक र अर्को नगर प्रहरीका मुख्यालय नजिक भएको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
प्रत्यक्षदर्शीहरूले घटनास्थलको दृश्य वर्णन गर्दै शवहरू असरल्ल परेका, कारहरूमा आगो दन्किरहेको र झ्यालहरू फुटेको बताएका छन्। अधिकारीहरूका अनुसार शहरका अरू भागमा पनि बमहरू फेला पारिएको छ। यसअघि गराइएका बम विस्फोटमा इस्लामवादी लडाकुहरूको हात रहेको युगाण्डाका अधिकारीहरूले दावी गरेका छन्। युगाण्डाका सुरक्षाकर्मी अफ्रिकी संघको शान्ति मिसनमा पनि संलग्न छन्, जुन सोमालियामा अलकायदा सम्बद्ध अल शबाब लडाकु समूहसँग संघर्षरत छ। गत महिना कम्पाला स्थित एउटा बारमा भएको हमलामा इस्लामिक स्टेट समूहले आफ्नो हात रहेको दावी गरेको थियो। सो घटनामा एक 26 वर्षीय वेटरको ज्यान गएको थियो। पछिल्ला विस्फोटका घटनापछि संसदीय प्रक्रियाहरू स्थगित गरिएका छन् भने सांसदहरूलाई संसदमा अहिले नआउन सुझाव दिइएको छ। प्रति आतंकवाद अधिकारीहरूले शहरका अन्य ठाउँमा राखिएको हुन सक्ने बम खोज्ने भरमग्दुर प्रयास गरिरहेको युगाण्डाको राष्ट्रिय विपद समन्वय तथा सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार अहिलेसम्म 3वटा बम फेला पारिएको छ। तीमध्ये 2वटा बम एउटा अदालत भवन नजिकै फेला पारिएको थियो।
गनी अन्सारी। आज मंगलबार सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्प अन्तर्गत प्रस्तुत छ यो रिपोर्ट।
मिनी टेलर, एउटा घाँस काट्ने मसिन त्यही लगेर अनि आम्दानी बढी नै भएको छ भनौँ। कुखुराहरू पनि छ, माछा पालन पनि छ।
एउटा मसिनो गराइदिन्छ, छिटो पनि हुन्छ गोरुभन्दा। पावर टेलर छ, छुराले जोत्छ।
मेसिनरीबाट पनि कमाइरहेको छु अनि फर्म खोलेर पनि कमाइरहेको छु। यसैमा सन्तुष्ट भइरहेको छु अहिले।
वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू आधुनिक कृषि औजार प्रयोग गर्न थालेसँगै स्वदेशमै स्वरोजगार बन्दै गएको देखिएको छ। कोरोना भाइरस महामारीको समयमा भारत तथा अन्य देशबाट रोजगारी गुमाएर फर्किएका बाँकेका 50 जना युवाहरू अहिले आधुनिक कृषि औजार प्रयोग गरेर मनग्गे आमदानी गरिरहेका छन्। पानी तान्ने machine, combine mill, thresher, power tiller लगायतका मेसिन भाडामा दिनुका साथै मेसिन लिएर घरखेतमा काम गर्न जाने गरेको उनीहरू बताउँछन्।
कृषि मेसिनरी औजारबाट खेती गर्न चाहने कृषकको संख्या वृद्धि भइरहेकाले फेरि वैदेशिक रोजगारमा जाने चाहना हराइसकेको उनीहरू बताउँछन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक कार्यक्रम विकल्पको बाटोमा तिनै युवाहरूले गरिरहेको कामको चर्चा गर्दैछिन् नेपालगंजबाट विमला चौधरी आफ्नो यो रिपोर्टमा।
बाँकेको राप्तीसोनारी गाउँपालिका 5 चिलहरियाका इन्द्रजित चौधरी यसअघि कहिले मलेसिया त कहिले भारतमा मजदुरी गर्दै आएका थिए। अहिले उनी पावर टिलर मेसिनले आफ्नो र छिमेकीहरूको खेत जोत्न व्यस्त छन्। धान काट्ने रिफर र पावर टिलर मेसिनबाट राम्रो आमदानी गर्नुका साथै पशु फार्म पनि सञ्चालन गरिरहेको इन्द्रजित बताउँछन्।
2-4 महिना यताउता काम गरे, त्यसपछि फेरि इन्डियातिर गइसकेपछि त्यहाँ फेरि लकडाउन सुरु भयो। लकडाउन भइसकेपछि फेरि पुनः आफ्नै घरमा गर्नुपर्छ भनेर त्यसपछि अलि राम्रो आम्दानी हुन्छ भनेर यही मेसिनरी सामान किने। मेसिनरी सामान किनेर त्यसपछि मेसिनरीबाट पनि कमाइरहेको छु अनि फर्म खोलेर पनि कमाइरहेको छु। यसैमा सन्तुष्ट भइरहेको छु अहिले।
नयाँ नयाँ कृषि यन्त्र थप गरी व्यवसायलाई बढाउने इन्द्रजितको योजना छ।
आफ्नै घरमा बसेर त्योभन्दा बढी पैसा कमाउने योजना बनाइसकेको छु मैले, किनभने अब बाहिर 2-4 महिना काम गरेर फेरि घर फर्केर त्यस्तै फोकटमा बस्नु पर्थ्यो। गाउँघरमा त्यति कमाइ हुँदैन भनेर मानसाई हुन्थ्यो। अहिले त आफ्नो घरमा बसेर सबै काम गर्न सकिन्छ।
कतारबाट फर्किएका बाँके डुडुवा गाउँपालिका 5 तिलकपुरका मोहन बुढा मगरलाई पनि अब नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास लागेको छ। कृषि मेसिनरी औजारबाट विदेशमा जत्तिकै कमाई भइरहेको उनी बताउँछन्।
कतार गएको थिएँ, 6 वर्ष बसेँ। 6 वर्ष बसेर आएर भैँसी पालन अनि कृषि सम्बन्धीमा लागेको छु म। मिनी टेलर, एउटा घाँस काट्ने मसिन त्यही लगेर अनि आम्दानी बढी नै भएको छ भनौँ। कुखुराहरू पनि छ, माछा पालन पनि छ। यहीँ ठिकै छ भने चाहिँ बाहिर किन जानु पर्यो र आफूलाई।
बाँके बैजनाथ गाउँपालिका 1 चिसापानीका तुलसीराम थारू पनि कृषि मेसिनरी औजारका कारण देश बाहिर मजदुरी गर्न जानुपर्ने बाध्यता हटेको बताउँछन्। घरको खेती सकेर प्रत्येक वर्ष भारतको सिमलामा मजदुरी गर्न जाने गरेका उनी कम्बाइन्ड मिल राखेपछि अहिले घरमै बसेर आमदानी गरिरहेको बताउँछन्।
जुन लागतमा मेसिन किनेको थिएँ त्योभन्दा बढी नै कमाइसके। आफ्नो घर परिवारको लागि एकदमै उपयुक्त छ। बङ्गुर पाल्नलाई झन् सहज भएको छ। माछा पनि पाल्छु। कम्बाइन्ड मिनी राइस मिलबाट वार्षिक 15-16 हजार कुटाइ पिसाइ जान्थ्यो भने त्यो पनि बचत भएको छ। घर परिवार सदस्यले जसले पनि चलाउन सकिने कम्बाइन्ड राइस मिल फर्महरूको लागि त एकदम उपयुक्त छ।
भारतको कारगिलमा मजदुरी गरेर आधा उमेर बिताएका राप्ती सोनारी 3 बेलासपुरका डम्बर थारूले पनि कम्बाइन्ड मिलबाट मनज्ञ आमदानी गरिरहेका छन्। टोल छिमेकबाट धान कुटाउन, पिठो, बेसार र मसला पिसाउन घरमै आउने गरेको डम्बर बताउँछन्। कम्बाइन्ड मिलसँगै पावर टिलर पनि राखेकाले खेत जोत्ने माग धेरै आउने गरेको र आफूलाई भ्याइ नभ्याइरहेको उनी बताउँछन्।
पावर टिलर त्यसले जोत्ने पनि गर्छु अनि यो पनि गर्छु। जोत्नेको माग त धेरै आउँछ, सकिन्न पुर्याउन। कमाइ भनौँ ठिक ठिकै हुनु रहेछ। बाहिर गए जस्तै त हुँदैन, घर अरू काम पनि भइहाल्ने, यता मिल चलाएर पनि अलिअलि खर्च चलिहाल्छ। किन बाहिर जाने, अब उमेर ढल्दैछ, अब यतै गर्नु पर्यो भन्ने कुरा सोच हो अब मेरो पनि।
गत वर्ष लकडाउनको समयमा भारतबाट मजदुरी गरेर फर्किएका बाँके राप्ती सोनारी गाउँपालिका 5 चिलहरियाका सावित्रा थारूको दम्पतिलाई पनि पावर टिलर मेसिनले व्यावसायिक बनाएको छ। कम लागत कम समयमा खेतको माटो मसिनो हुन्छ भनेर धेरैले जोत्न बोलाउने गरेको सावित्रा बताउँछिन्।
पहिला त डल्ला ठुलो ठुलो हलोले जोतेर निक्लिन्थ्यो, अब त मसिनो गराइदिन्छ, छिटो पनि हुन्छ गोरु भन्दा। पावर टेलर छ, छुराले जोत्छ।
कृषि यन्त्रको प्रयोगले छिटो छरितो काम सकेर अन्य काम पनि गर्न सकिने युवा कृषकहरू बताउँछन्। 50,000 देखि 2 लाखसम्ममा साना कृषि मेसिनरी औजार खरिद गर्न सकिने र त्यसबाट अन्य कृषकलाई सेवा दिएर एक वर्षमै मूल्य उठाउन सकिने उनीहरूको अनुभव छ। हाल बाँकेमा कतिपयले लुम्बिनी प्रदेश सरकारको 50% अनुदानमा कृषि औजार मेसिन प्राप्त गरेका छन् भने कतिपयले बैंकबाट ऋण लिएर खरिद गरेको बताउँछन्। लकडाउनको समयमा रोजगारी गुमाएका र कृषि पेसामा लाग्न चाहने युवाहरूलाई सरकारले अनुदानमा कृषि यन्त्र उपलब्ध गराउनु पर्ने कृषकहरूको माग छ।
त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् विमला चौधरी। हस्त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।